नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नयाँ सत्ता समीकरणको सरकार बनेको एक महिना मात्रै पुगेको छ, तर सरकारको आयु कति भन्ने बहस पनि अहिले नै सुरु भएको छ। कांग्रेस एमाले मिलेर बनेको सरकारको आयुबारे टिप्पणी गर्नेहरू भने अरू कोही नभएर विपक्षमा पुगेका राजनीतिक दलहरू अग्रमोर्चामा देखिन्छन्। सरकारको आयुबारे अनेक टिप्पणी गर्नेमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू अग्रमोर्चामा देखिन्छन्। माओवादी नेताहरूले वर्तमान सरकार हनिमुन पिरियडमै ढल्ने दावी गर्न थालेका छन्। यता समाजवादीका नेताहरू समेत सरकारको आयु लामो नरहेको बताउने गरेका छन्। तर सत्तारूढ दलका नेताहरू भने अहिलेको गठबन्धन पुरै कार्यकाल कायम रहने र संविधान संशोधन गरेर मात्रै सरकार फेरिने बताइरहेका छन्। त्यसो त नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा बनेको गठबन्धनको धरातल मजबुत रहेको पनि देखिन्छ। बाहिरबाट हेर्दा अहिलेको गठबन्धनमा खास कुनै समस्या नरहेको समेत देखिन्छ। कांग्रेस र एमालेकै नेताहरू समेत अहिलेको सरकार गठनका लागि सुझबुझपूर्ण निर्णय गरेरै सरकार निर्माण गरेको र सामान्य विषयले गठबन्धनमा दरार उत्पन्न नहुने बताइरहेका छन्। तर विपक्षी दलहरू भने कहिले कुन बहानामा त कहिले कुन बहानामा सरकारको आयुबारे प्रश्न गरिरहेका छन्। विपक्षमा रहेका दलका नेताहरू अहिलेको गठबन्धनमा खेलेर सरकार ढाल्ने कसरतमा रहेको बुझ्न कठिन छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहालले त पार्टी बैठकमै अहिलेको सरकार धेरै लामो समय नजाने विश्लेषण सुनाएका छन्। परराष्ट्र मन्त्री आरजू राणालाई भारतमा दिएको सम्मान प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन नपरेको र त्यसकै कारण अहिलेको सरकार लामो समय नजाने तर्क उनले नेताहरूलाई सुनाएका छन्। यता सरकारबाट बाहिरिएपछि पार्टी नेतृत्वबाटै बिदा लिनुपर्ने दबावमा परेका अध्यक्ष पुष्पकमल दाहाललाई समेत सरकार ढल्छ अनि फेरि सरकारको नेतृत्वमा जान पाइन्छ भनेर नेताहरूलाई अल्मलाउने मसला समेत आरजूको भारत भ्रमणलाई बनाएको देखिन्छ। तर सरकार हत्तपत्त नढल्ने सत्तारूढ दलका नेताहरूको तर्क छ।
केपी ओली नेतृत्वको सरकार गठन भएको एक महिना पुगिसकेको छ। सरकारले दैनिक गर्नुपर्ने काम पनि गरिरहेकै छ। सरकारमा रहेका दलहरू पनि सरकारप्रति नकारात्मक देखिँदैनन्, तर सरकारको आयुबारे भने टिप्पणी सुरु भइसकेको छ। त्यसो त नेपालमा सरकारको आयु कति हुने भन्ने विषय सरकार गठन हुँदाकै दिनदेखि सुरु हुने गर्दछ। विपक्षमा पुगेको दलले विपक्षमा पुगेको अर्को दिनदेखि नै सरकार ढाल्न अनेक तानाबाना बुन्ने चलन नेपाली राजनीतिमा नौलो होइन। अहिले समेत विपक्षमा पुगेको नेकपा माओवादी केन्द्र त्यस्तै रणनीतिमा देखिएको छ। झन्डै 9 वर्षदेखि सत्ता बाहिर पुगेको माओवादी केन्द्रभित्र सरकार छान्नु परेपछि एक खालको रनह नै देखिन थालेको छ। सार्वजनिक कार्यक्रमहरूमा अब सांसदको यो कार्यकाल सरकारमा नजाने माओवादी नेताहरू भनिरहेका छन्, तर भित्री रणनीति भने अर्कै छ। जसरी पनि अहिलेको सत्ता समीकरण परिवर्तन गर्नका लागि कोसिस गरिरहेको माओवादी केन्द्रका नेताहरूले सरकार विरुद्ध आगो ओकलिरहेका छन्। कहिले कुन रूप त कहिले कुन रूपमा सरकार विरुद्ध आगो ओकलिरहेका नेताहरूले सरकारको आयु लामो नभएको बताउन थालेका छन्। तर के कारणले सरकारको आयु तोक्नुपर्ने अवस्था आयो भन्ने जवाब भने माओवादी नेताहरूसँग छैन। खास गरी दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा भएको सहमतिपछि गठन भएको सरकारले संविधान संशोधन गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। सरकारलाई 2/3 बहुमत समेत छ, तर राष्ट्रिय सभामा 2/3 बहुमत नभएपछि संविधान संशोधनको एजेन्डा भर्खरै सुरु हुने भने देखिएको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गरेर देखाउन सरकारलाई चुनौती नै दिएका छन्। सत्तारूढ दलका नेताहरू भने संविधान संशोधन गर्दा कुनै पनि दललाई माइनस नगर्ने, बरु सल्लाह र सहमतिमै संशोधनको एजेन्डा अघि बढाउने बताइरहेका छन्।
कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उत्पन्न हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली प्रजातन्त्र हामीलाई राष्ट्र हुने नै भएन। त्यसै कारणले अहिलेको बेलामा यो हाम्रो बिचमा सहमति भएको छ, त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ धेरै साथीहरूको भनाइहरू के भन्छ भने कतिवटा धेरै पार्टी दुईटा पार्टी मिलेको भइहाल्यो भने पनि त्यो एउटा वास्तवमा भने दुईटा पार्टी मिलेको छ, दुईटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफ भन्ने हुँदै होइन।
सत्तारूढ दलका नेताहरूले संविधान संशोधनका विषयमा मुख खोल्न सुरु गरेपछि माओवादी नेताहरूले अभिव्यक्ति भने अहिले फेरिन थालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य नेताहरूले समेत अहिलेको सरकार गठनको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेका छन्। उनीहरूले अहिलेको सरकार भ्रष्टाचार गर्नकै लागि गठन भएको भन्ने जस्ता गम्भीर आरोप समेत लगाउन थालेका छन्। यसको जवाब भने प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार दिइसकेका छन्। उनले प्रहरीलाई कुनै पनि व्यक्ति वा समुदायलाई कारबाही गर्न वा मुद्दा चलाउन गलत मनसायले सरकारले निर्देशन नदिने पनि उनको भनाइ छ।
एउटा सरकारका ठाउँमा अर्को सरकार आयो, एउटा समीकरणका ठाउँमा अर्को समीकरण बन्यो होइन, एउटा प्रवृत्तिका ठाउँमा अर्को नयाँ प्रवृत्ति, अस्थिरताका ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिका ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने सङ्कल्पका साथ यो सरकार बनेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईँहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईँहरू संविधान र कानुन बमोजिम तपाईँहरूका काम कर्तव्य, तपाईँहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्।
राजनीतिक दलका नेताहरूका बीचमा यस्तै सवाल जवाब सुरु भइरहेका बेला पछिल्लो समय भने परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमणपछि अनेक आशंका सुरु भएका छन्। भारतमा मन्त्री राणाले पाएको सम्मान र त्यसकै बारेमा माओवादी केन्द्रको बैठकमा भएको छलफलले कतै फेरि राजनीतिक उथलपुथल त हुने होइन भन्ने आशंका समेत उत्पन्न भएको देखिन्छ। राणालाई भारतमा दिएको प्रधानमन्त्री सरहकै सम्मानले नेपाली राजनीतिमा भारतले फेरि खेल्न त खोजेको होइन भन्ने विषयलाई प्रतिपक्षमा पुगेका दलहरूले मसला बनाउन थालेका छन्। त्यसो त भारत भ्रमणमा गएकी मन्त्री राणा र माओवादी अध्यक्ष प्रचण्डका छोरीहरूको एउटै होटलको बसाइले पनि राजनीतिक अर्थ लगाउन सुरु गरिएको छ। भारत भ्रमणमा गएका बेला भारतको आतिथ्यतामा दिल्ली स्थित होटल सेराटनमा बसेकी आर्जुसँग निजी भ्रमणका लागि गएका प्रचण्डका छोरीहरूको पनि त्यही होटलमै भेट भएको बताइन्छ। संयोगका रूपमा आर्जुसँग प्रचण्डका छोरीहरू गङ्गा दाहाल र रेणु दाहालको भेटवार्ता भएको बताइए पनि यसलाई राजनीतिक रूपमा समेत हेरिएको छ। आर्जुको भारत भ्रमणका बारेमा माओवादी केन्द्रको बैठकमा समेत छलफल भएको बताइएको छ। अध्यक्ष प्रचण्डले मन्त्री राणालाई भारतले दिएको सम्मानकै कारण अहिलेको गठबन्धनमा समस्या पर्ने आशयको अभिव्यक्ति आन्तरिक बैठकमा दिएको नेताहरू बताउँछन्। तर अहिलेको सरकार गठनको प्रक्रिया र जुन तहको कसरत भयो त्यसले भने अहिलेको सरकारको जग बलियो रहेको समेत देखिन्छ। यही बीचमा सत्तारूढ दल नेपाली कांग्रेसका मन्त्रीहरूले सार्वजनिक गरिरहेको अभिव्यक्तिका कारण पनि कतै सरकार समस्यामा पर्ने त होइन भन्ने आशंका गर्नेहरूको जमात पनि ठुलै छ। एमालेको मूल नेतृत्व जोडिएको भनिने गिरिबन्धु जग्गा प्रकरण र कांग्रेसकै नेताहरू जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा महामन्त्रीले सार्वजनिक गरेका अभिव्यक्तिले सरकारमाथि दबाव मात्रै बढाएको छैन, विपक्षमा रहेका दलहरूलाई समेत मुख मिठ्याउने अवसर सिर्जना गरिदिएको छ। कतिपयले महामन्त्रीहरूको अभिव्यक्तिका कारण अहिलेको सरकार दबावमा पर्ने र तुरुन्तै अर्को समीकरण बनाउने वातावरण बन्ने आकलन गर्ने गरेका छन्। तर कांग्रेस नेताहरू भने महामन्त्रीहरूको अभिव्यक्तिले सरकारलाई कुनै समस्या नहुने, बरु यसले सुशासनका पक्षमा सरकारलाई काम गर्ने वातावरण समेत बनाउने बताएका छन्।
सबै हामी एकै ठाउँमा छौँ त। अहिले प्रधानमन्त्रीले के कुनै पनि काण्डको छानबिनलाई बन्द गर्नुहोस् भन्नेको सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छैन। अहिलेको गृहमन्त्रीले कुनै पनि काण्ड बन्द गर्नुहोस् भनेको सुन्नुभएको छ? सुन्नुभएको छैन त। छानबिन अगाडि बढ्छ हरेकमा, फेरि कसलाई जोगाउन पनि आवश्यक छैन, कसैलाई जोगाउन आवश्यक पनि छैन। त्यस कारणले गर्दा कांग्रेस खुल्ला छ। त्यस्तो काङ्ग्रेसले छानबिनलाई अगाडि बढाउँदा कोही प्रति करुणा पनि जाग्दैन काङ्ग्रेसको।
संविधान संशोधन गर्ने एजेन्डासहित गठन भएको सरकार रहेको र मुलुकका दुई ठूला पार्टी मिलेर देश चलाइरहेको अहिलेको अवस्थामा फेरि सरकारकै आयुमाथि प्रश्न उठाउनेहरूले भने अनेक आशंका गरिरहेका छन्। सरकार ढाल्न सकिन्छ कि भनेर दाउ हेरेर बसेका विपक्षी दलहरू अहिले सरकार आफ्नो चाहनामा नभएको भने भन्न छाडेका छैनन्। विपक्षमा पुगेका राजनीतिक दलहरूले अब जनतातिर फर्किने निर्णय गर्ने काम सुरु भएको छ। राजनीतिमा भने एउटा गर्ने अर्को हुने भएकाले पनि जनतातिर फर्किने निर्णय गरेका दलहरू खुरुखुरु अहिलेको सरकारलाई संसदको पुरै कार्यकाल काम गर्न दिन्छन् भनेर विश्वास गरिहाल्ने अवस्था पनि छैन। त्यसकै सङ्केतका रूपमा माओवादी अध्यक्ष दाहालले आफू सरकारको नेतृत्वमा नजाने, बरु कोही सरकार गठनका लागि आए सहयोग गर्ने सार्वजनिक उद्घोष समेत गरिसकेका छन्।
दर्शकहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमा सरकारको आयुबारे केही नबोलेको भए पनि उनका निकट नेताहरूले भने सरकारको आयु बढीमा 3 महिना रहेको दावी गर्ने गरेका छन्। तर सरकार के कारणले ढल्छ भन्ने विषय भने उनीहरूले भन्न सकिरहेका छैनन्। कतिपयले कांग्रेस एमालेको गठबन्धन अप्राकृतिक रहेको भनिरहेका छन्, कतिपयले त सरकार लामो समय नटिक्ने समेत बताउन सुरु गरेका छन्। तर सरकार चलाइरहेका एमाले र कांग्रेसका शीर्ष नेताहरूको मित्रता भने हेर्न लायक छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अरू त अरू नेपालमा बन्द रहेको टिकटक खुला गर्ने विषयमा समेत कांग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेपछि मात्रै सरकारले टिकटक खोल्ने निर्णय गरेको छ। यता माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने अहिलेको सरकार भ्रष्ट जोगाउन मात्रै गठन भएको गम्भीर आरोप लगाउन थालेका छन्। आफू सरकारमा हुँदा सुनकाण्डमा जोडिएका माओवादी उपाध्यक्ष कृष्णबहादुर महराको करुणा सुनेर कारागार चलान नगर्न आदेश दिएका उनै दाहाल अहिले भने भ्रष्ट जोगाउन अहिलेको सरकार गठन भएको भनेर गम्भीर आरोप लगाउनमा उद्धत देखिएका छन्।
अब यो 32ले त र यो उनीहरूको 2/3ले त केही गर्नेवाला छैन, किनभने मैले तुरुन्तै तपाईहरुले सुन्नुभयो होला, विराटनगर गएर भनेको थिएँ, भर्खर बङ्गलादेशमा एउटा घटनाक्रम अगाडि आयो, 5-7 महिना अगाडि मात्रै शेख हसिनाको पार्टीले एक्लै 2/3 बहुमत ल्याएको थियो। के गर्यो 2/3 बहुमतले? केही गर्दैन। जनताको इच्छा, जनताको आकांक्षा, जनभावना विपरीत गयो भने त्यस्ता 2/3 बहुमतले जनताले ठेगान लगाउँछ। तपाईहरुको पनि त पहिला जनयुद्धलाई दमन गर्ने बेला 2/3 थियो नि, तपाईहरुले सक्नुभयो जनयुद्धलाई दमन गर्न? सक्नु भएन। तर म अहिले फेरि कुनै आवेगमा भन्दै छैन, म तपाईहरुसँग अपिल गर्न चाहन्छु आम नेपाली जनतासँग, नेपालका सबै उत्पीडित श्रमिकहरूसँग, मजदुरहरूसँग, किसानहरूसँग, सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैसँग, किनकि तपाईहरुले अहिले जे जति अधिकार प्राप्त गर्नुभएको छ त्यो 32 सिटेकै कारण प्राप्त गर्नुभएको, यो 2/3 वालाले दिएको होइन, यो अहिले 2/3को धम्की लगाउनेहरूले ल्याएको परिवर्तन होइन यो। त्यसकारण मैले अब म देशैभरि जान चाहेको छु, सबै जिल्लामा गएर जनतालाई सम्बोधन गर्न चाहेको छु। खबरदार यी प्रतिक्रियावादीहरू, जाली फटाहरू, संविधान संशोधन गर्ने रे, पछाडि फर्काउने रे नेपाललाई, असम्भव। जबसम्म हामी यहाँ जीवित छौँ दुनियाँको कुनै तागतले यसलाई परिवर्तन गर्न सक्दैन। अस्ति पनि त तपाईहरुले संविधान संशोधन गर्न पटक पटक सदन विघटन गरेकै हो, त्यति बेला पनि 2/3को धम्की त तपाईहरुले दिएकै हो। तर हामी सडकमा पलेटी खसेर जनता, लाखौँ जनता एकै महिनामा 3 पटक काठमाडौँ उतारेपछि तिनका सम्पूर्ण प्रतिगामी षड्यन्त्र धुलो पिठो हामीले नै पारेको हो। त्यसकारण यदि उनीहरूले हाम्रो जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने र संविधानमा समावेशी र समानुपातिकताको मान्यता जसलाई अझ विकसित गर्नु छ, परिमार्जित गर्नु छ र नेपालमा व्याप्त भ्रष्टाचारलाई सम्पूर्ण रूपले नष्ट गर्नु छ, उनीहरू त भ्रष्टाचारी बचाउन लागि नै सकेका छन्। जरुरी पर्दा हामी सडकमा त जान्छौँ नै।
दर्शकहरू, सरकार विरुद्ध विपक्षी दलहरूको एक खालको मोर्चाबन्दी समेत अहिले बनिरहेको छ। अनेक कोणबाट सरकारमाथि प्रहार गर्ने र दबाव बढाउन खोज्नेहरू सक्रिय देखिएका छन्। विपक्षमा रहेका दलहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउन खोजेको भन्दै कुलमानका पक्षमा देखिएर सरकारमाथि दबाव बढाउन समेत खोजेको देखिन्छ। बिजुलीको बिल अनुसारको रकम उठाउन अहिलेकै सरकारले नदिएको विपक्षमा पुगेका दलका नेताहरूको आरोप छ। उद्योगीले प्रयोग गरेको बिजुलीको बिल अनुसारको पैसा तिर्नुपर्ने विषय अहिले राजनैतिक आरोप प्रत्यारोपको विषय बनेको छ। खास गरी सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीले तिर्नुपर्ने पैसा उठाउन प्राधिकरणलाई नदिएको आरोप विपक्षी दलले लगाउने गरेका छन्। जबकि सर्वोच्च अदालत, संसदको सार्वजनिक लेखा समितिदेखि सांसदहरूले समेत उद्योगीसँग बिजुलीको बिल बापतको रकम उठाउन ताकेता गरिसकेका छन्। तर विपक्षमा रहेका दलका नेताहरूलाई भने यसैलाई सरकारमाथि प्रहार गर्ने अस्त्रका रूपमा लिइरहेका छन्। उनीहरूको आरोपपछि सरकार समेत केही रक्षात्मक अवस्थामा देखिएको छ। बिजुली प्रयोग गरे बापत उद्योगीसँग करोडौं रकम उठाउन सरकारले प्राधिकरणलाई निर्देशन दिने वा नदिने भन्ने विषय संसदको सार्वजनिक लेखा समिति बैठकमा समेत पुगेको छ। सार्वजनिक लेखा समितिले सरकारलाई बिजुलीको बिल उठाउन दिने वा नदिने भन्ने विषयमा छलफल चलिरहेका बेला विपक्षी दलका नेताहरूले मिनी पार्लियामेन्टका रूपमा रहेको संसदीय समिति मार्फत सरकारमाथि दबाव बढाइरहेका छन्, जबकि यसअघि उनीहरू आफै पनि सरकारको नेतृत्वमा रहेका थिए। अहिले पनि यो विषय राजनीतिक दाउपेचको विषय बनेको छ।
बाँकी चाहिँ पाँचवटा निर्णय
आज एउटा निर्णय
होइन होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा मान्यज्यूहरूसँग आग्रह गर्दै
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ है त,
होइन,
अर्को बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक
हामी मान्दैनौँ, होइन, मान्दैनौँ,
होइन,
समापन भएको जानकारी
होइन,
यो निर्णय मान्दैन,
गराउँछु।
मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ।
फेरि हामी निर्णय मान्दैनौँ।
मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यही हो,
होइन, बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएदेखि चाहिँ त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ।
किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त,
होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ होइन।
बकौता असुल
ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
मान्यज्यूहरू, बैठक समापन भइसक्यो।
होइन होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस्, हुँदैन।
है, त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
त्यो कुनै हालतमा हामी निर्णय गर्नुपर्छ।
सबै अस्वीकार गर्ने तपाईँले चाहिँ भन्नु नि त मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्।
हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्नु
यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्, तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्द लेख्नु।
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नु
तपाईँ किन होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पऱ्यो नि, हामीले मान्दैनौँ, हामीलाई अस्वीकार गर्छ, हामीले कुनै हालतमा गर्दैन।
त होइन त यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्दा तपाईँले जबरजस्ती गर्नु हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ?
तपाईँ होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउँ प्राइम मिनिस्टर हो तपाईँ।
तपाईँ प्राइम मिनिस्टर हो।
विद्युत प्राधिकरणले बेचेको बिजुलीको पैसा उठाउनु पर्ने विषय राजनीतिक विषय किन बन्यो भन्ने प्रश्न भने अहिले सुरु भएको छ। एउटा सामान्य नागरिकले बिजुलीको बिल नतिर्दा लाइन काट्ने प्राधिकरणले करोडौं रुपियाँ नतिर्ने उद्योगीसँग रकम असुल गर्ने विषय जुन तरिकाले राजनीतिक बनाइएको छ त्यसले समेत पक्ष र विपक्षमा जान दलहरूलाई अवस्था निर्माण गरिदिएको छ। अहिले सरकारमा रहेका दलहरूमाथि उद्योगीलाई रकम छुट दिन खोजेको र कुलमान घिसिङ हटाउन खोजेको आरोप विपक्षमा रहेका दलहरूले लगाउन सुरु गरेका छन्। यस्तैमा संविधान संशोधनको विषयमा समेत विपक्षी दलहरूले एजेन्डा बनाउन सुरु गरेका छन्। संविधान संशोधन गर्ने एजेन्डा सहित गठन भएको सरकारलाई संविधान संशोधन गर्ने चुनौती पनि छ। सरकारसँग स्पष्ट 2/3 बहुमत रहेको भए पनि संविधान संशोधन गर्दा त्यसले पर्न सक्ने असरबारे भने नेताहरू जानकार नै देखिन्छन्।
त्यसकै कारण उनीहरू संशोधन गर्दा सबै राजनैतिक दलहरूलाई विश्वासमा लिएर अघि बढ्ने बताइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने संविधान संशोधन सम्भव नरहेको टिप्पणी गर्न थालेका छन्। उनले अहिलेको सरकारले संविधान संशोधन गर्न नसक्ने र आवश्यक परे त्यसमा रोक्न समेत आफ्नो दल लाग्ने बताएका छन्। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले समेत यस्तै अभिव्यक्ति दिँदै आएका थिए। उनले संविधान संशोधन गरेर देखाउन सरकारलाई चुनौती नै दिएका थिए। यसरी विपक्षमा रहेका दलहरू सरकारको विरोधका लागि भए पनि एकै ठाउँमा उभिँदा सरकारमाथि भने दबाब बढेको देखिन्छ।
समीकरण रातारात परिवर्तन भयो। रातारात समीकरण परिवर्तन हुँदाखेरि कसरी मान्छेहरूलाई झुक्क्याइँदो रहेछ। हुन त सबै झुकिँदा रहेनछ, यो धेरै सोझो भएर पनि झुकिँदा रहेछ, या धेरै म जान्दछु विश्वास गरेर पनि झुकिँदो रहेछ। भएर यो पुरै सबैलाई अचम्भित गर्दै नै यो समीकरण फेरियो। त्यसको के राम्रो उद्देश्य थियो? राम्रो उद्देश्य देखिँदैन। संविधान संशोधन गर्ने उद्देश्य थियो। संविधान संशोधन गर्नु थियो भने के त्यो मध्यरातमा हस्ताक्षर गर्नुपर्छ? के त्यसको निम्ति छलफल गर्ने एउटा सार्वजनिक छलफलको विषय बनाउनु पर्दैन? सार्वजनिक बहसको विषय बनाउनु पर्दैन? त्यसो हुनाले यो जुन हिसाबले संविधान संशोधनको कुरा आएको छ, यो पनि बडो अपारदर्शी छ। के हो के हो बुझ्न सकिएको छैन। त्यसो हुनाले अहिले नै म धेरै टिप्पणी गर्न चाहन्न। पहिले विषयवस्तुहरू आओस्, कुराहरू आओस्, तर हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ, त्यो सम्भव छैन। हाम्रो सङ्ख्याले पनि दिँदैन, भन्छु म तपाईँहरूलाई, हाम्रो सङ्ख्या र त्यसमा सहमत नभएका, त्यसमा चाहिँ सहभागी नभएकाहरूको सङ्ख्याले यो संविधान संशोधन गर्न दिँदैन। त्यसो हुनाले हाम्रो सहभागिता बिना उपाय नै छैन। र हाम्रो सहभागिताको सन्दर्भमा आउनुहोस्, बसेर छलफल गरौँ। विगत समयको 72 सालदेखि अहिले 81 सालसम्म 9 वर्षको समीक्षा गरौँ। पुराना संविधानको पनि प्रावधानलाई पनि समीक्षा गरौँ। संसारको अरू देशको संविधानलाई पनि हेरौँ, हाम्रो अनुभव र व्यवहारलाई पनि हेरौँ। यस आधारमा कहाँ कहाँ सुधारको आवश्यकता छ। सुधार आवश्यक छैन होइन, गर्नु जरुरी छ, तर सुधार गर्दाखेरि समग्र पक्षलाई नसोचिकन गर्दाखेरि समस्यामा परिन्छ। त्यसो हुनाले त्यसलाई जुन हिसाबले अगाडि बढाउन खोजिएको छ त्यो बडो सन्देहास्पद छ। फेरि दुई पार्टी परिपाटीको कुरा पनि अगाडि सारिएको छ। दुई पार्टीको परिपाटी अगाडि सारेर दुई दलीय शासन स्थापना गर्न खोजेको हो।
दर्शकहरू, सरकार गठन भएपछि दुई दलका बीचको सहमतिलाई असफल बनाउन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू अग्रसर देखिन्छन्। दुई दलका नेताहरूले नेपाली कांग्रेसलाई ललिपप देखाउनेदेखि सरकार गठनको औचित्यमाथि नै प्रश्न समेत उठाउने क्रमलाई निरन्तरता दिइरहेका छन्। खास गरी संविधान संशोधनको विषयलाई लिएर दुई दलका नेताहरूको प्रश्न अलि बढी पनि देखिन्छ। अहिलेको व्यवस्थालाई नै मास्न खोजिएको आरोप नेकपा माओवादी केन्द्रले लगाइरहेको छ। संविधान संशोधन गरेर अहिलेको व्यवस्थामाथि नै सङ्कट ल्याउन खोजेको माओवादी नेताहरूको ठहर छ। त्यस्तै सङ्केत नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत गरिरहेका छन्। अहिलेका कतिपय व्यवस्थाका कारण राजनीतिक अस्थिरता बढेको र संविधानमै केही संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरेरै कांग्रेस र एमालेका बीचमा सत्ता समीकरण बनेको विषय छिपेको छैन। कांग्रेस एमालेकै शीर्ष नेताहरूले समेत यो विषय स्वीकार गरिसकेका छन्। तर कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्ने विषय भने दलहरूले अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन्। यद्यपि संशोधनका विषयमा अध्ययन गर्न आयोग बनाउने विषयमा भने राजनीतिक दलहरूका बीचमा सहमति जुटेको छ। यता संशोधनको विषयले राजनीतिक सरगर्मी भने बढाइदिएको छ। खास गरी संविधान संशोधन गर्ने नाममा संविधान चलाउँदा अहिलेको व्यवस्था नै सङ्कटमा पर्ने खतरा माओवादी र नेकपा एकीकृत समाजवादीले देखिरहेका छन्। तर सरकारमा रहेको दल नेपाली कांग्रेस र नेकपा एमाले भने संशोधनले संविधानलाई अझ बढी समृद्ध बनाउने दावी गर्दै आएका छन्। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।